18औं अध्यायमा प्रवेश गरेका छौँ। श्री गणेशाय नमः। अथ अष्टादशो अध्याय। व्याधाले भन्यो, हे मुनि, अत्यन्त दुष्टबुद्धि भएको पापी मलाई तपाईँले कृपा गर्नुभयो। स्वभावैले साधु महात्माहरू दयालु हुन्छन्। कहाँ म अकुलीन व्याधा, कहाँ यस्तो बुद्धि। यो कैवल्य हजुरको केवल हजुरको नै अति उत्तम कृपा हो। हे ब्राह्मण देवता, ब्राह्मणको कृपा, तत्त्वज्ञानी आत्मज्ञानी ब्राह्मणको कृपा नै म ठान्दछु। अब म हजुरको सिधा सादा शिष्य हुँ। हे ब्राह्मण देवता, हे गुरु, हे माननीय, म कृपाको पात्र हुँ भनेर व्याधा भन्दछन् शङ्खदेव मुनि ब्राह्मणसँग। म अनुग्रह गरिन योग्य छु, हजुरको छोरा हुँ। हे दयानिधि, मलाई दया गर्नुहोस् भनेर व्याधाले ब्राह्मण देवतालाई भन्नुहुन्छ। जसरी हुन्छ फेरि अनर्थकारी खराब मेरो नहोस्, मैले नर्क भोग्नु नपरोस्, प्रेत हुन नपरोस्। हे ब्राह्मण बाजे, हे शङ्खदेव मुनि, हे तत्त्वज्ञानी ब्राह्मण आत्मज्ञानी, हे ब्रह्मज्ञानी, सज्जनहरूले मलाई बोध गराउनुहोस्, सत्शास्त्रले मलाई बोध गराउनुहोस्। जुन सूक्तिहरूले मोक्ष चाहनेहरू संसाररूपी समुद्रलाई तुरुन्तै तर्दछ, प्राणीहरूमा दया गर्ने तथा सबलाई समान मान्ने साधुहरूका लागि न कोही नीच छ न कोही उत्तम छ, बराबर छ। न कोही आफ्नो छ न कोही पराया छ। भगवान भक्त सन्तको लागि आफ्नो पराया कोही छैन। दोषै दोष भएको अथवा सारा धर्म त्यागेकोले पनि चित्त शुद्धि हुने उपाय सोद्धछ भने गुरुहरू एक एक उपदेश गरिबक्सन्छ। जसरी गङ्गाजी मनुष्यहरूको पाप स्वभावैले नाश गर्नुहुन्छ, त्यस्तै नै साधुहरू सज्जनहरू मूर्खहरूलाई उद्धार गर्ने स्वभाव भएका हुन्छन्। हे दीन दयाल, तपाईँका सङ्गतिले शुद्ध भएको, खुसी भएको र सेवक बनेको मलाई हे दयालु ब्राह्मण देवता सम्झाउनुहोस्, म माथि ख्याल राख्नुहोस्। व्याधाको यस्तो वचन सुनेर फेरि आश्चर्यचकित भएका ब्राह्मण देवताले ठिक छ ठिक छ यस्तो भनेर यी धर्म वैशाख महात्मा बताए, सत्कर्मको कथा भागवत धर्मको कथा बताए। शङ्खदेव मुनिले भने, हे व्याधा, यदि कल्याण चाहन्छस् भने विष्णुलाई खुसी गराउने, संसार सागरबाट मुक्त पार्ने अति बेस वैशाखमा गर्न बताइएका धर्महरू गर। यहाँ न पानी छ न छाया छ, घामले पनि धेरै पोलिरहेको छ। त्यसकारण जहाँ छाया छ त्यहीँ अर्को ठाउँमा जाउँ, त्यहाँ गएर पानी पिएर घना छायादार शीतलमा बसेर त्यहीँ तिमीलाई म यस भागवतको धर्म सिरीखुरी भएको विष्णुको प्रिय यस वैशाख सत्य कर्मरूपी कथा ज्ञानरूपी अमृत वैशाख महिनाको महात्म्य मैले जो देखे सुनेको जुन पाप ताप नाश गर्ने महात्म्य वर्णन गरेर सुनाउने छु। ती मुनिले यति भनिएको उस व्याधाले हात जोडेर भन्यो, यहाँबाट नजिकै पर तलाउमा पानी छ, त्यहाँ लटरम्म फलेका कैँतका फलहरू छन्। ब्राह्मण बाजे, हे गुरुदेव, त्यहीँ जाउँ, आराम हुनेछ, यसमा कुनै संशय छैन। व्याधाले यसरी सम्झाएका मुनि ब्राह्मण देवता शङ्खदेव मुनि, जो अगस्त्य मुनिका चेला हुने शङ्खदेव मुनि व्याधाका साथ उहीँ गए। त्यहाँबाट केही टाढा गएपछि अगाडि तलाउ देखे। त्यो तलाउमा बकुल्ला र पानी हंसहरूले भरिएको, चखेवाहरूले तीर शोभिएको, सारस र क्रौच आदि पन्छीहरूले चारैतिरबाट गुन्जिएको, खेल्ने कोइलीका कुहु कुहु कुलाले र भ्रमराहरू पनि गुन्जाएको, गोही कछुवा माछाहरूले सलबलाएको अति राम्रो कुमुद उत्पल कल्हार पुण्डरीकहरूले एकदम भरिएको, शतपत्र र कोकनद नामको फुलहरू चारैतिर ढकमकिएको, चराचुरुङ्गीका चामचाम चिमचिम चिचीले चिरबिरिएको हेर्दा आनन्द आउने, किनारमा आनन्द आउने, किनारमा हिलोमा उम्रने पोथ्राहरूले, त्यस्तै रुखहरूले पनि राम्रिएको बर कन्ज र करन्ज बर ओर बर करन्ज कदम तित्राहरूका रुखहरूले र निम पाकड प्रियाल कटहर चाँप पुन्नाग तुबर कैथ अमला निस्पे पण जामुनुहरूले सबैतिरबाट झ्यामिएको जङ्गली हात्ती हरिण बँदेल अर्णाहरूले छ्यापछ्यापिएको खराया भालुहरूले अनि नीलगाईहरूले पनि भरिएको गैँडा जराया आदि पशु र बाघ सिंह ब्वाँसाहरूले र गधा सरभ चौरी गाईहरूले चरिरहेको यो हाँगाबाट अर्को हाँगामा, अर्कोबाट अर्कोमा फटाफटी उफ्रने बाँदरहरूले, वन बिरालाहरूले, भालुहरूले, रुरुहरूले, डरलाग्दो झ्याउकिरीका आवाज झ्याउ झ्याउ शब्दहरूले, झ्याउ झ्याउ शब्दहरूले, त्यस्तै भ्याकुता किरा फट्याङ्ग्राका फट्याउ फट्याउँले आँधी आउँदा बेगले परस्पर रगडिएका काठका घर घरका शब्द आवाजहरूले युक्त भएको व्याधाले नै देखाइएको त्यस्तो राम्रो जङ्गल तलाउ अत्यन्त पवित्र तीर्थस्थल देखाएका मुनिश्रेष्ठले देखे। यस मनोरम तलाउमा मध्याह्नको 12 बजेको बेलामा नुहाएर लुगा फेरेर अनि मध्याह्नमा गर्नुपर्ने क्रियाहरू गरिसकेर अनि देउताको पूजा पनि गरेर पितृहरूलाई तर्पण हरिहर अर्चन गरेर व्याधाले ल्याएका थकाइ मेटाउने कैँथका फलहरू आनन्दसँग खाएर सुखपूर्वक बसेपछि फेरि धर्ममा रत भएको व्याधालाई मुनिले सोधे, हे धर्ममा तत्परिएको व्याधा, अब मैले तिमीलाई पहिले के भन्नुपर्छ सोध, जे प्रश्न गर्छौ बताउँछौ बाबु, बताउँछु, सोध। अनेक किसिमले गरिने भिन्न भिन्नै विधान भएका धेरै धेरै धर्महरू छन्। यस ब्रह्माण्ड संसारमा धेरै धेरै धर्महरू छन्। सबै प्राणीलाई यस लोकमा परलोकमा पनि फल दिने संक्षेपमा बताइएका भए पनि ठुला ठुला फल हुने वैशाख महिनाका धर्महरू तिमीलाई मैले सुनाएँ बाबु। अब तिम्रो मनमा जो सोध्न इच्छा छ त्यो पहिले मलाई सोध, हे व्याधा सोध मलाई भनेर शङ्खदेव मुनिले व्याधालाई आज्ञा भयो। हे प्रियात्मन सज्जनगण हो श्रोतावृन्द, ती मुनिले यस्ता प्रकारले भनिएको त्यो व्याधाले हात जोडेर भन्यो। व्याधाले भन्यो, कुन कर्मले यो अज्ञानमय व्याधाको जन्म पाएँ, यो मलाई आज्ञा गरिबक्सोस् हे ब्राह्मण देवता। अथवा कुन कर्मले यस्तो बुद्धि आयो, अथवा यस्ता महात्मा हजुर जस्तो महात्मासँग मेरो सङ्गत भयो। हे प्रभु, यदि तपाईँ मलाई रक्षा गर्नुहुन्छ भने पहिले यही कुरो मलाई बताइबक्स्योस् भनेर व्याधाले निवेदन गर्यो भगवान ऋषि शङ्खदेव मुनिसँग। यसरी सोधिएका शङ्ख नामका महामुनिले फेरि पनि मुसुक्क हाँसेर मेघको जस्तो गम्भीर वाणीले भनिबक्स्यो, पहिले तिमी साकल नामको नगरमा वेदमा पारङ्गत ब्राह्मण थियौ बाबु। हे व्याधा, तिमी ब्राह्मण थियौ, तिम्रो नाम स्तम्भ थियो, मा तेजस्वी थियो बाबु त्यस जन्ममा, र श्रीवत्स गोत्रमा तिमी जन्मिएका थियौ। त्यो बेलामा तिम्रो गोत्र श्रीवत्स थियो, जन्मेका थियौ। त्यस बेला कुनै वेश्यासँग तिम्रो सम्बन्ध भयो, त्यस बेला कुनै वेश्या तिम्रो प्यारी भए। हे व्याधा, त्यसकै सङ्गका दोषले सधैँ रोजै गर्नुपर्ने क्रियाहरू त्यागेर शूद्रहरू झैँ मूर्ख भयो, मायामा वेश्यामा नारीमा लुब्ध भयो, सारा क्रिया त्यागेको आचार विचार शून्य भएको अति दुष्ट मति भएका थियौ। जस्तो मति त्यस्तै गति भनेको छ वेदमा। मति बिग्रे गति बिग्रिन्छ। तिम्रो बिग्रियो बाबु। तिम्रो त्यस कला कान्तिमती नामकी ब्राह्मणी पत्नी थिइन्, राम्री घरमी पत्नी थिइन् ब्राह्मणी। तिनलाई दुःख दिएर तिमी वेश्यासँग भोगविलास गरेर मन परी गरी हिँड्दथ्यौ। हे व्याधा, बिचरी ती सुन्दरी वेश्या सहितको ब्राह्मणमा अधम तिम्रो चाकरी गर्थिन्, तिम्रो प्रिय गर्ने ऊ तिमी दुवैको गोडा धोइदिन्थे। ती बिचरी बे गरेर ल्याएको जुन घरकी श्रीमती ब्राह्मणीले दुवैको तल सुत्थी भुइँमा र तिमीहरू दुवै पलङमा खाटमा सुत्थ्यौ र दुवैको वचन मान्दथी। वेश्याले पर्दैन पर्दैन भन्दा पनि तिमी दुवैको हित कार्यमा रहन्थे। यस्ता प्रकारले वेश्या सहित लोग्नेको सेवा गर्ने पवित्र मन भएकी दुखी उसको पृथ्वी तलमा धेरै समय बित्यो। एक दिन उसको लोग्नेले मुला मिसिएको भैँसीको दही, तिल मिलेको सलाद बनाएर शूद्रले झैँ जे पाए पनि घिच्ने उसले हुसुर्यो। यानि कि व्याधा पहिलो जन्ममा तिमीले हुसुरेको हो यो, तिम्रै जन्मकथा पहिलो जन्मको म बताउँदैछु भनेर श्रेष्ठ ब्राह्मण शङ्खदेव मुनिले आज्ञा गरिबक्स्यो। त्यस्तो त्यो अवध्य अपथ्य नपच्ने कुरो खाएर उसलाई दिशा बान्त हुन लाग्यो। अपथ्य विपम खान नहुने खाना खाएकोले भयङ्कर भगन्द भन्ने रोग लाग्यो, रोग भयो। त्यस रोगले त्यो रात दिन असाध्य छटपटाउन थाल्यो। तिमी नै त्यो बेलामा छटपटाएका हौ व्याधा थाल्यो। जबसम्म घरमा धन थियो तबसम्म त्यो वेश्या तिमीसँग रह्यो, त्यस जन्ममा त्यहाँ रही। पछि उसको बचे बुचेको खुचेको धन लिएर त्यो वेश्या त्यसको घरमा बसिन, त्यो पहिलो जन्ममा छोडेर तिमीलाई गई र अर्कै नाठो बाठो गएर अति निन्दित भई हन्डर खाई त्यस वेश्याले। तब रोगको दुःखले छटपटाएको दिन दुखी वचन बोल्ने रोगले व्याकुल भएको उसले रुँदै आफ्नी धर्मपत्नीलाई भन्यो, हे देवी, हे देवी, वेश्या रन्डीमा आसक्त भएको निर्दयी मलाई रक्षा गर भनेर पहिले बिहे गरेर ल्याएको घरको आफ्नो बाहुनी पत्नीलाई श्रीमतीलाई भन्यो, हे सुन्दरी पापी, मैले तिम्रो कुनै पनि उपकार गर्न सकिन, गरिन। जो निन्दनीय पापी आफ्नी पतिव्रता स्वास्नीलाई पत्नीलाई आदर गर्दैन, हे सुशीला, 15 जन्म तक नपुंसक हुनेछ। नपुंसक यानि कि मौगा भन्छन्, किन्नर भन्छन्, नपुंसक हुनेछ। त्यही नै हो। भाग्यमानी सज्जनहरूले त्यो रात दिन निन्दा गरिनेछ वेश्यागामीलाई, नपुंसकलाई। तिमी जस्ती सतीलाई अपमान गरेकाले मैले पछि अवश्यै नीच योनि पाउनेछु भनेर सम्झे पाउनेछु। तिम्री पवित्र सेवाले हमेसा होसमा आएको म अहिले तिम्रो त्यस बेलाको क्रोधले डढेको छु श्रीमती। यस्तो भनिरहेका पतिलाई हात जोडेर सतीले भनिन्, हे स्वामी, तपाईँले मेरा पति दुःख नमान्नुहोस् र मसित लाज पनि नमान्नुहोस्। कहिल्यै पनि मैले तपाईँमा क्रोध गरिन। जो कि तपाईँ म डढेको छु भन्नुहुन्छ, पहिले गरेका पापहरू यस जन्ममा दुःख हुन्छन्। ती पापहरूलाई जो सती सहन्छे या जो पुरुष सहन्छ त्यो उत्तम हो, ठुलो हो, भगवानको प्रिय भक्त हो भनेर जानी बक्स्योस्। म पापिनीले पूर्वजन्ममा जो पाप गरेकी थिएँ त्यो भोगिरहेकी म छु, भोगिरहेकी छु, त्यो भोगिरहेकी मलाई न दुःख छ न कुनै किसिमको फिक्री छ। आफ्नो लोग्नेलाई यस्तो भनेर त्यो सुन्दरी फेरि पति सेवामा लागे। ऊ सुन्दर गुणवाली सुन्दरीले माइतीबाट र बन्धु बान्धव कहाँबाट मागी धन ल्याएर आफ्नो पतिलाई क्षीर समुद्रमा रहने, क्षार समुद्रमा रहने भगवान विष्णु नारायण नै ठान्न थाले। शेषशाही भगवान विष्णु ठान्न थाली। बिचरी रात दिन लोग्नेको गु मुत सफा गर्दथे। बडा दुःखले बिस्तार बिस्तार लोग्नेका शरीरमा उब्जेका किराहरूलाई नङले कोट्याउँथे, निकालेर फाल्थे। त्यो गुणवती स्त्री न रातमा सुत्दथे न दिउँसो सुत्दथे। श्रीमान त्यस्ता रोगमा गाडिएका तिनको सेवा गर्दथे। लोग्नेको दुःखले दुखित भएर पिरिएकी उसले यस्तो भन्न थाली, समस्त देवताहरू र जो मान्य पितृहरू छन् ती सबले मेरा पतिको रक्षा गरून्, मेरा पतिलाई निरोगी र पापले रहित भएको बनाइदिउन्। म मेरा पतिको आरोग्यका लागि चण्डिका भवानीलाई रगत मासुले लबलबाएको र भैँसीको दुधले मुछिएको बढिया अन्न भोग लगाउँछु भनेर देवी मातासँग आफ्ना पतिका निरोगता विषेक हुनु आरोग्यको कामना गरिन्। अनि महात्मा गणेशजीलाई लड्डु चढाउनेछु। सधैँ नै शनिबार शनिश्चर बारमा उपवास गर्नेछु, भोको रहनेछु। अब म मिठो खान्न, घिउ खान्न, तेल भनेको लाउँदै लगाउन्न, नलगाइरहन्छु। पतिलाई म भगवान तुल्य मानेर उहाँको भलोको लागि, आयु बढाउनको लागि, सुखको लागि म व्रत नियम गर्छु। यति नियम म पक्कै पालना गर्दछु। हे भगवान, यी मेरा भर्ता पति रोगहीन भई 100 वर्षसम्म मेरा खसम बाँचुन् भन्न थालिन् ती सतीले। यस्ता प्रकारले त्यो सुन्दरी रोजै देवीसँग प्रार्थना गर्थे। त्यस्तैमा वैशाख महिनामा घामले पीडित भएका देवल नाम गरेका कुनै महात्मा ऋषि मुनि साँझपख तिम्रा घर त्यो जन्ममा आए व्याधा भनेर शङ्खदेव मुनि आज्ञा हुन्छ यी व्याधालाई। हे प्रियात्मन सज्जनगण हो, श्रोतावृन्द, तब त्यो भार्याले घरमा वैद्य आएका छन्, पक्का पनि तीद्वारा रोग नासिनेछ, त्यसकारण तिनको सत्कार म गर्दछु भने तिमीलाई धर्म नमान्ने ठानेर वैद्यको बहानाले ठगिदिई र ती मुनिको पैर धोएर त्यो जल उसले आफ्नो टाउकामा छर्की र तिम्रो टाउकोमा पनि छर्किदिई। घामले पीडित भएका ती महात्मालाई तिमीबाट आज्ञा पाएकी उसले साँझमा दिनभरिको टन्टलापुर घामको ताप हटाउने सर्बत पनि पियायो। तिम्रो आज्ञाले तिम्री श्रीमतीले पियाइन्, सर्बत पियाइन् ती देवल ऋषिलाई, ब्राह्मणलाई। बिहान सूर्य उदाएपछि ती मुनि जसरी आएका थिए उसै गरी आफ्नो वैशाख स्नान गर्न तीर्थमा राम्रो ठाउँमा गए। तब केही दिनपछि तिमीलाई सन्निपात भयो। व्याधा, त्रिकुट पियाउने भएकी तिम्री श्रीमती भार्याले तिमीलाई त्रिकुट पियाउन लागेकी थिए। त्रिकटु पियाउने भएकी उसको औँलो भर्ता तिमीले टोकिदियौ मुखमा। त्यो औँलो सहसा दुवै दाँतको बिचमा नछुटिएर रह्यो। लोग्नेको मुखभित्र अड्किरहेको औँलोको त्यो कोमल टुक्रालाई लोग्ने भनाउँदा तिमीले छिनिदियौ दाँतले र त्यो टुक्रो औँलो मुखमा लिँदै त्यसै बेला तिमी मरी पनि हाल्यौ। हे व्याधा, तिमी त्यो जन्ममा मरी पनि हाल्यौ। राम्रो बिछौनामा नखरमाउली त्यस वेश्यालाई सम्झँदै तिमी लोग्नेलाई मरेको जानी। तब ती सुन्दरी भार्या कान्तिमतीले आफ्नी घरकी जुन विवाहिता, जुन बाहुनकी छोरी, जुन कान्तिमती भार्याले आफ्ना बाला चुरा चाँदीका सुनका बेचेर त्यसैले धेरै दाउरा ल्याएर तिमी पति भनाउँदा हे व्याधा, उसलाई मृतकलाई उस सतीले चिता बनाएर तब मृतक पतिलाई चिताको बीचमा राखेर हातमा हातलाई अङ्कमाल गरेर दुवै गोडामा च्यापेर मुखमा मुख र हृदयमा हृदय मिलाएर जाङमा जाङ टाँसेर त्यो सतीले आफूलाई त्यसै चितामा राखेर त्यस पातली पुण्यात्माले दन्किरहेको आगोमा आफूसँगै रोगले सडेको लोग्नेको लासलाई जलाए। पतिलाई आलिङ्गन गरेर एकाएक शरीर त्यागेकाले ऊ मुरारी भगवान विष्णुको लोकमा गए। विमान आयो, लोकमा गए, लक्ष्मीको पद प्राप्त गरी यस वैशाख महिनामा शरबत रूपी पानीको दान लिएर महात्मा देवल ऋषिको चरणोदकको प्रभावले गर्दा योगीहरूले ब्रह्मज्ञानी तत्त्वज्ञानीहरूले पाइ नसक्नु धाम उस नारीले पाए। तिम्री ती पत्नीले पाई ब्राह्मणीले, हे व्याधा, असल कर्म समूहलाई त्याग्ने तिमीले चाहिँ मर्ने बेलामा नखरमाउली वेश्यालाई सम्झेर देह त्याग गरेका हुनाले हिंसामा आसक्त रहने, सधैँ सधैँ सबैलाई डर देखाउने, त्रस्त पारिरहने भयङ्कर रूप भएको व्याधाको जन्म पायो। वैशाख महिनामा साँझमा शरबतको दानमा पनि तिमीले आज्ञा दिएका थियौ आफ्नी पत्नीलाई, पहिलो जन्ममा ती ब्राह्मणीलाई दिएकी थियौ। साँच्चै नै वैद्यको बहानाले आज्ञा दिएका भए पनि त्यसै पुण्यका प्रभावले, त्यसै पुण्यका प्रभावले, त्यसै पुण्यका प्रभावले सारा दुःख भोगको मुख्य कारण भएका धर्महरू सोध्न सक्यौ। सारा सुख भोगको मुख्य कारण भएका धर्महरू सोध्न यस्तो असल बुद्धि तिमीलाई अहिले आयो। धर्म नभई असल कथा सुन्न, दान गर्न, दया गर्न मन आउँदैन भयो। मुनिका चरण कमल धोएर धोएर बचेको सारा पाप समूहलाई नाश गर्ने जल टाउकाले ग्रहण गर्यो। ब्राह्मणको चरण धोएको चरणोदक तिम्रो शिरमा पर्यो। त्यसैका पुण्यले गर्दा यस वनमा मेरा साथ तिम्रो यो भेटघाट भयो व्याधा भनेर शङ्खदेव मुनिले आज्ञा गरिबक्स्यो। जुन भेटका महिमाले प्रशस्त सम्पत्ति र सन्तान पनि तिमीलाई हुनेछ, किनभने तिमीले वैशाख महात्मा श्रवण गर्यौ, सुन्यौ र वैशाख महात्मामा गर्न बताएका काम कर्म सत्कर्म गर्यौ। पूर्व जन्ममा तिमीले पुण्य कर्म वा पाप कर्म जो गरेका थियौ, पाप कर्म जो गरेका थियौ ती सब मैले दिव्य आँखाले देखेर यस्ता प्रकारले यो बेली विस्तार लाएँ। हे महामती व्याधा, निश्चय नै अब तिम्रो चित्त शुद्धि भयो, सफा भयो, तिम्रो हृदयमा हरि भगवान नारायणको वास भयो, झल्कियो। तिम्रो कल्याण होस् व्याधा, अब तिम्रो कल्याण होस्। अरू गोप्य कुरा पनि म तिमीलाई बताउँछु जो तिमी सुन्न चाहन्छौ भन। अब अर्का अध्यायमा 19औं अध्यायमा म भोलिका दिनमा ती सत्कथाहरू ल्याएर तिमीलाई पुरस्कृत गर्नेछु व्याधा भन्ने सम्मका कथा यस 18औं अध्यायबाट वर्णन विस्तार गरियो। भन्नुहोस् प्रियत्मन श्रोतागण हो, सज्जनगण हो, वैशाख महात्माको जय, सत्य वैदिक सनातन धर्म की जय, चित्रगुप्त धर्मराज यमराज की जय, पितृ सबैका पितृहरू की जय, सनातन वैदिक धर्म की जय, लक्ष्मी नारायण भगवान की जय, मधुमास व्रत कथा की जय, वैशाखी व्रत कथा की जय, सत्य भागवत धर्म सत्कर्म वैशाख महात्मा को जय। ओम शान्ति शान्ति शान्ति। ओम सर्व पत्रम पुष्पम फलम तोयम यो मे भक्ति प्रयच्छति। नारायण पुष्पाञ्जलि समर्पयामि। ओम सर्वात्मा दिनुहुन्छ कर्मफल जो त्यही मात्र हो पाइनु, पाइल्यौँ सुखभोग मानिस भनी व्यर्थै छ चिन्ता लिनु। जसले सकभर लोक सङ्ग्रह हुने काम गर्छ सन्तोष भई सोही पाउँछ शान्तिको सुख यहाँ, चिन्तादि छुट्नै गए। पत्रम पुष्पम फलम तोयम यो मे भक्ति प्रयच्छति। ओम तत्सन्नमः। ओम शक्राय नमः। बोलिए भागवत धर्मको जय, वैशाख महात्माको जय, सत्कर्मको जय, भक्त और भगवान की जय, वैदिक सनातन धर्मको जय, ब्रह्म बाबा को जय, भक्त और भगवान की जय। जय जय श्री राधे।